बजार ब्यबस्थापन, अनुगमन तथा सडक अतिक्रमण लगायतका काममा सहयोग गर्न बेलबारी नगरपालिकाले पहिलो पटक नगर प्रहरीको व्यवस्था गरेको छ। केही वर्षदेखि नगरपालिका भवनपरिसरको सुरक्षाका लागि सेक्युरिटी कम्पनीको सेक्युरिटी गार्डको मात्र व्यवस्था गरेको नगरपालिकाले २०७५ पुसदेखि नगर प्रहरीको समेत व्यवस्था गरेको हो। बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दाहालले जानकारी गराए अनुसार बढ्दो शहरीकरणको व्यवस्थापनका लागि नगरपालिकाले खुल्ला प्रतिस्पर्धाबाट नगर प्रहरी छनौट गरी करारमा नियुक्त गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन २०७४ को दफा ११ (क) ले दिएको अधिकार प्रयोग गरी नगरपालिकाले नगर प्रहरी राखेको हो। नगरपालिकाले दिएको जानकारी अनुसार हाल करारमा रहने गरी नगर प्रहरीको व्यवस्था गरिएको छ। हाल 2 महिला र 2 पुरुष गरी 4 जना नगर प्रहरी छन्। नियुक्त गरिएका नगर प्रहरीले सडक तथा राजमार्ग अतिक्रमण भएमा हटाउने, जथाभावी राखिएका फुटपाथ पसल नियन्त्रण गर्ने लगायत बजार अनुगमनमा सहयोग गर्ने तथा दैविक प्रकोप, राहत उद्धार जस्ता काममा समेत सहयोग गर्नेछन्। यसरी आफ्नै नगरपालिकामा नगर प्रहरीको रूपमा कार्यरत हुन पाउँदा ती युवाहरू पनि खुसी देखिन्छन्।
राम्रै लागिरहेछ, हैन? ठिकै छ।
दैनिक कति घन्टा काम गर्नुहुन्छ, कहाँ कहाँ कसरी गर्नुहुन्छ, अलि बताइदिनुहोस् न।
दैनिक हाम्रो ड्युटी चाहिँ 5 बजे, 10 बजेदेखि 5 बजेसम्म हुन्छ, 8 घन्टा हुन्छ। अनि हामीले चाहिँ काम गर्नुपर्ने, अब यो 82 क्लियर गर्नुपर्ने। अनि अब प्राय सोमबार र शुक्रबार चाहिँ ड्युटी हाम्रो सधैँ जानुपर्छ। अनि अब अरू बेला चाहिँ यसो एक दुईचोटि अनुगमनमा हिँड्नुपर्छ।
के छ यो अनुगमनमा ड्युटीमा हिँड्दा चुनौतीहरू कस्तो पाउनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
अनुगमनमा हिँड्दाखेरि अब ठाउँ ठाउँमा पसलहरू जस्तो कि ठेलाहरू राखिराखेको हुन्छ, होइन, स्याउ सुन्तलाको पसलहरू राखिराखेको हुन्छ। अनि अब भन्नु जाँदाखेरि अब बाटो पहिला बनाउनु भन्ने कुराहरू आउँछ। जनताहरूले अब पब्लिकहरूले कति गाली गर्छ, कति गाली खानुपर्छ, त्यस्तो कुराहरू आउँछ चुनौती।
त्यति भए पनि आफ्नो ड्युटी गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम।